कविताको शीर्षक छ तिमी किन अरु जस्तै बन्न चाहन्छौ। कविता पठाउनु भएको छ कवि अर्जुन अधिकारी, उदालगुडी जिल्ला उत्तर नौबन्दबाट। थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। यो पनि थाहा छैन मलाई मानिस किन आफूसँग अरूको तुलना गर्दछ। उसलाई के थाहा उमा बेग्लै एउटा खुबी छ भनेर, अद्वितीय कर्मबल छ भनेर, तर पनि आफूलाई कमजोर सोचेर आफू तल झर्दछ। तर पनि आफूलाई कमजोर सोचेर आफू तल झर्दछ। थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। अरूले खाएको अरूले लाएको, अरूले खाएको अरूले लाएको र अरूले गरेको देखेर आफ्नो नदुखेको टाउको दुखाउँछ, तर आफूभित्र भएको इच्छा, मनोबल, जोस, जाँगर प्रकट गर्न किन लुकाउँछ? आखिर किन लुकाउँछ त? थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। प्रकृतिले पनि तिमीलाई तिमी जस्तै बनाउनु केही षड्यन्त्र रचेको छ। प्रकृतिले पनि तिमीलाई तिमी जस्तै बनाउनु केही षड्यन्त्र रचेको छ। तिमीले तिम्रो परिचय आफै दिनुपर्छ भनेर तिम्रो अनमोल बानीहरू कथेको छ। अरु जस्तै बन्न नखोज तिमी, अरु जस्तै बन्न नखोज तिमी। तिमीमा जे छ अरूमा सम्पूर्ण बेग्लै छ। तिमीमा जे छ अरूमा सम्पूर्ण बेग्लै छ। यहाँ तिम्रो मन, तिम्रो बल, तिम्रो चाहना र सम्पूर्ण तिम्रो शरीर एक्लै छ। यहाँ तिम्रो मन, तिम्रो बल, तिम्रो चाहना र सम्पूर्ण तिम्रो शरीर एक्लै छ। अरूमा जे छ त्यसको सम्पूर्ण तिमी विपरीत हौ। त्यसैले तिमी जे छौ तिम्रोमा तिमी नै हौ। तर पनि थाहा छैन मलाई, तर पनि थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। तर पनि थाहा छैन मलाई मानिस किन अरु जस्तै बन्न चाहन्छ। अत्यन्तै सुन्दर र उत्कृष्ट कविता पठाउनु भएको छ कवि अर्जुन अधिकारी, उदालगुडी जिल्ला उत्तर नौबन्दा गाउँबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।